साथीहरू नमस्कार, welcome back to my YouTube channel Gorkhali Anu ब्लगमा। अनि के छ हजुरहरूको खबर? म त एकदमै ठिक छु साथीहरू, हजुर पनि सन्चै आरामै हुनुहोला भन्ने आशाको साथ फेरि पनि छोटो मिनी ब्लग लिएर उपस्थित भइसकेकी छु। तपाईँहरूको प्यारी चेली गोर्खाली अनु। आशा छ हजुरहरूले मन पराइदिनु हुन्छ भनेर। साथीहरू म चाहिँ यो खानेपानीको ट्याङ्कीमा बसेर भिडियो अन गर्दैछु साथीहरू, तपाईँहरूलाई यो हाम्रो गाउँको भ्यू देखाउने भनेर। यति बेला चाहिँ हाम्रो यो गाउँ यस्तो दामी देखिन्छ कि साथीहरू, बारीभरि के छ म हजुरहरूलाई देखाउँछु। सो म चाहिँ अफिस जानलाई रेडी भएको। अहिले चाहिँ बिहानको 9 बजेको छ साथीहरू। अनि म चाहिँ हिजो अस्तिदेखि नै भिडियो गराउँछु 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 भनेको सबै यो अब मौसम दुई चार दिनमा परिवर्तन हुन्छ क्या। अनि हतार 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 काम भ्याएर म चाहिँ हजुरहरूको लागि छोटो भिडियो देखाउन लागिरहेको छु। Let's see है त साथीहरू, 1 2 3 गो। साथीहरू हुस्सी लागेको रहेछ क्या, तर केही नदेखिने रहेछ। बिहान भएर पुरै हुस्सी लागेको रहेछ, यस्तो दामी देखिन्छ। तर यहाँ पहिला सबैले यहाँ धान रोपेको भए भएर कसैले भर्खर जोतेर छर्नु भएको तोरीहरू, नत्र त यो एक नासे यति दामी देखिन्थ्यो, यति दामी देखिन्थ्यो साथीहरू, पुरै छाडो। यहाँ सबैले अस्तिसम्म धान लाउनु भएको थियो नि त, अनि भर्खर जोतेर तोरी छर्नु भएको छ। अनि यो हो हाम्रो गाउँको नजारा साथीहरू। यो गाउँको नाम के हो कमेन्ट गर्नु होला साथीहरू, चिन्नु हुनेले नजिक हुनेले कमेन्ट गर्नुहोला। यस्तो दामी देखिन्छ, पर पर नारायण पनि देखिन्थ्यो, तर पुरै ढुँडे लागेको छ साथीहरू, हुस्सो कुहिरोले ढाकिरहेको छ। जाडो महिना हो नि त। यो गाउँ यो घरहरूको बिचमा चाहिँ मेरो घर पनि छ साथीहरू। यस्तो दामी देखिन्थ्यो हुस्सी नलागेको भए, तर हुस्सी लाएर बर्बाद रहेछ, बर्बाद। भिडियो कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त साथीहरू। म चाहिँ यो हाम्रो जाइखर खानेपानी ट्याङ्कीको टपमा बसेर भिडियो अन गरिरहेको छु। डराई डराई आएको स्याउ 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 आमामामा, यस्तो टपमा ड्रोन भएको भए त यस्तो दामी देखिन्थ्यो हाम्रो गाउँको भ्यू। चाहिँ हजुरहरूलाई यो भ्यू देखाउनको लागि मात्रै छोटो भिडियो लिएको हो। यहाँ आएर भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, माया गर्नुहोला भन्दै छोटो मिनी भ्लग चाहिँ यहीँ अन्त गर्न चाहन्छु। बाई बाई, फेरि भेटौँला।